आज पनि हजुरहरूको डेली राशिफल लिएर म उपस्थित भएको छु। आज 14 मार्चको दिन तपाईका ग्रह गोचरले गर्दा, तपाईहरूको ग्रह स्वामीले गर्दा आजको दिन तपाईको स्वास्थ्यमा कस्तो रहन्छ, प्रेम जीवनमा आज तपाईको कस्तो हुन्छ, परिवारमा आज हजुरको कस्तो रहन्छ, व्यापारमा आज कस्तो रहन्छ, जागिरमा रहनेहरूको आजको दिन कस्तो रहन्छ, सम्पूर्ण राशिफल लिएर म उपस्थित भएको छु। हजुरहरूबाट एउटै आशा राखेको छु, मेरो च्यानललाई सब्सक्राइब, लाइक, कमेन्ट गरिदिएर मलाई अरू पनि भिडियो बनाउन हौसला बढाइदिनुहुन्छ भन्ने आशा राखेँ। नमस्कार। जाउँ आजको तिथिमितितिर। आज फागुन महिनाको 30 गते कृष्ण पक्ष दशमी तिथि बिहान 7 बजेसम्म, त्यापछि एकादशी तिथि लाग्नेछ। मार्च महिनाको आज 14 तारिक शनिबार। आज चन्द्रमा रहन्छन् धनु राशिमा। आजको दिनमा जसको जन्मदिन परेको छ उहाँहरूलाई जन्मदिनको शुभकामना, अनि जसको विवाह वार्षिक अथवा एनिभर्सरी परेको छ उहाँहरूलाई दाम्पत्य जीवनमा सधैँ मङ्गलमय दिन पार होस्, यही कामना गरे। आजको अभिजित मुहूर्त बनेको छ 12 बजेर 12बाट 12 बजेर 59 मिनटसम्म। आजको अमृतकाल 9 बजेर 56बाट 11 बजेर 39सम्म राति। आजको शुभ लाभ बेला केही पनि शुभ काम गर्दा, शुभ काम थालनी गर्दा हजुरहरूले 7 बजेर 15बाट 9 बजेर 32 मिनटसम्ममा गर्नुभयो भने सबै काम शुद्ध पनि हुन्छ, राम्रो पनि हुन्छ। तर आजको अशुभ समय राहुकाल चाहिँ बनेको छ 9 बजेर 38बाट 11 बजेर 7 मिनटसम्म बिहान। यस बेला चाहिँ हजुरले केही शुभ काम, शुभ यात्रा नगर्दा राम्रो हुन्छ, किनभने राहुकालमा जे काम गरिन्छ नि अलिकति अप्ठ्यारो पर्न जान्छ हजुर। त्यसै कारणले गर्दा राहुकाल पार गरेर गर्नुभयो भने राम्रो हुन्छ। जाउँ त्यसै गरी आजको राशिफलतर्फ। सर्वप्रथम मेष राशिलाई आजको दिनमा हजुरको ग्रह गोचरले के भनिरहेको छ भने आजको दिन तपाईँको बेहतर दिन, राम्रो दिन बनेको छ। जब जागिरमा पनि परिवर्तन हुन सक्ने दिन देखाएको छ। व्यवसायमा सङ्घर्ष अलिकति गर्नुपर्छ आज, तपनि हजुरको मनले पाउँदो सफलता आज नहुन सक्ला। र प्रपर्टीको सम्बन्धमा जसले काम गरेको छ नि आज राम्रो फाइदा हुन्छ तपाईँलाई। धन सम्पत्तिमा भने आज हजुरको बिजनेसको सिलसिलामा कोही यात्रा गर्नु पर्ला तपाईँले, त्यस्ता खालको योग तपाईँलाई देखाइराखेको छ। स्वास्थ्यमा आज तपाईँलाई काम ज्यादा हुँदा निन्द्राको समस्या अलिकति पर्छ, मानसिक अलिकति तनाव बढ्न सक्ला, धैर्य राख्नुपर्छ नि तपाईँले आजको दिनमा। करियरमा भने अफिसमा हजुरको कार्यस्थलमा हजुरको प्रमोसनको योग आज देखाएको छ, राम्रो दिन भनेको छ। लभ लाइफमा भने आज हजुरको प्यार बढ्नेछ, आनन्द रोमान्टिकको दिन आजको दिनमा पार हुन्छ। फ्यामिलीमा सामाजिक उपकारमा काममा जोडेर आज परिवारको नाम कमाउने तपाईँको दिन देखाइराखेको छ। र आज तपाईँले के उपाय गर्नुपर्छ भने नि शिव भगवानलाई तपाईँले आराधना गरेर चाहिँ घरबाट निस्किनु भने तपाईँका ग्रहहरू अलिकति काटिएर जान्छन्, शुभ पनि हुन्छ। र आज तपाईँलाई यस्तो भनेको छ, रिसबाट चाहिँ अलिकति काबु राख्नुपर्छ। अहङ्कार हुन्छ नि आज तपाईँको मनमा, ग्रहले त्यस्तो भनेको छ, अहङ्कारलाई त्याग गर्नुपर्छ। त्यति गर्दा मात्रै शुभ हुन्छ। हजुरको लाकी नम्बर आजको 4, रातो रङ लिनु राम्रो हुन्छ। त्यसै गरी वृक्ष राशितर्फ। वृक्ष राशिलाई आजको दिनमा कस्तो रहन्छ भन्दा नि आज तपाईँको आर्थिक मामलामा राम्रो सोच सम्झेर मात्रै निर्णय लिनुपर्छ। हतारमा केही हजुरले काम गर्नु हुँदैन, हतारमा केही धन कसैलाई दिनु हुँदैन नि, तपाईँले अलिकति ध्यान दिनुपर्छ। सन्तानको प्रगति आज हुन्छ, मन नि प्रफुल्ल भइरहन्छ। विवाहको सम्बन्धमा आज हजुरको केही विवाहको कुरो घरमा छ भने तपाईँको सफल हुन्छ, आज राम्रो बनेको छ। धन सम्पत्तिमा भने आज हजुरको सिमेन्टको जसको व्यापार छ त्यसको राम्रो लाभ हुन्छ, आज राम्रो बिक्री पनि हुन्छ तपाईँको आजका दिनमा। र स्वास्थ्यमा परिवारको स्वास्थ्यमा अलिकति ध्यान राख्नुपर्छ। र करियरमा अफिसमा आज सहयोगीको बडो ध्यान राख्नुपर्छ, तपाईँले फसाउन सक्ला। र हजुरको आज लभ लाइफमा भने त्यति राम्रो भनेको छैन नि। लभ लाइफमा कुरा काट्ने हुन सक्ला, झगडा हुन सक्ला, ब्रेकअप पनि हुन सक्ला र त्यस्ता खालको योग तपाईँलाई देखाएको छ। तपाईँले धैर्य राख्न नि आज तपाईँका लागि राम्रो हुनेछ। फ्यामिलीमा भने आज तपाईँको सन्तानको स्वभावबाट तपाईँलाई चिडचिडापन, के गरौँ कसो गरौँ जिद्दी गर्न सक्ला, तपाईँलाई अलिकति चिन्ता रहन्छ, ध्यान दिनु तपाईँले आजका दिनमा। र उपाय तपाईँले के उपाय गर्नुपर्छ भने पिपलको फेदमा दीपक जलाइदिएर तोरीका तेलको दीप एउटा जलाइदिएर तपाईँ 3 पल्ट परिक्रमा गरेर निस्किनु भने तपाईँको राम्रो हुन्छ। आज कोही तपाईँको मित्र, तपाईँको साथीसित आज भविष्यको लागि राम्रो एउटा खुसीको सङ्केत देखाइरहेको छ, तपाईँले ध्यान दिनुपर्छ। हजुरको लाकी नम्बर आजको 7, पहेँलो रङ लिनु भने राम्रो हुन्छ।
त्यसै गरी मिथुन राशि। मिथुन राशि हुने महानुभावहरूलाई आजको दिनमा कस्तो हुन्छ, के गर्दा हजुरको दिन शुभ हुन्छ भन्दा नि अरू दिनभन्दा आज तपाईँको राम्रो दिन बनेको छ नि। किनभने नि आज तपाईँको इच्छा पुरा हुने सम्भावना देखाइरहेको छ। ठुलो कम्पनीमा तपाईँलाई आज जागिरको कोही प्रयास थियो भने आज सफल हुन्छ, राम्रो समाचार आउँछ। कर्मक्षेत्रमा पनि अर्काको कुरा सुन्न चाहिँ आज तपाईँले बच्नुपर्छ, अनि मात्रै राम्रो हुन्छ तपाईँलाई। धन सम्पत्तिमा इमान्दारीको साथमा बिजनेस गर्नुभयो भने आज हजुरको माथि जाने, धन कमाउने दिन बनेको छ। स्वास्थ्यमा भने अलिकति बिमार केही हुन्छ कि, स्वास्थ्यमा अलिकति ख्याल राख्नुपर्छ, खानपिनमा ध्यान दिनु राम्रो हुन्छ। करियरमा र हजुरको आज पढाइ लेखाइमा सफलताको प्रयास गर्दा हजुरको राम्रो हुन्छ। जसको जागिर छैन, जागिरको प्रयास गरेको थियो भने कोही जागिरको कर्मक्षेत्रमा तपाईँलाई आज जागिर मिल्न सक्ला। लभ लाइफमा भने आज हजुरको कोही छेउछाउका साथीसित हजुरको लभ हुन सक्ला, त्यस्ता खालको योग तपाईँलाई देखाइराखेको छ। फ्यामिलीमा आज आमासित तपाईँको विवाद हुन सक्ला र घरको माहौल अलिकति बिग्रिन सक्ला। त्यसले गरेर तपाईँले धैर्य राख्न नि आज तपाईँका लागि राम्रो हुन्छ। र तपाईँले आज त्यसको राम्रो गर्नका लागि के गर्नुपर्छ भने हनुमानको पूजा गर्नुपर्छ। तपाईँले हनुमानलाई पूजा गरेर ओम हनुमन्ते नमः जप गरेर तपाईँ निस्किनु घरबाट, तपाईँलाई राम्रो हुन्छ। आज त्यति गर्नुभयो भने तपाईँले कहीँ जान यात्राको थियो भने, भएको थिएन भने विदेश जाने होस् या कहीँ जाने होस्, यात्राको योग बनिनेछ। हजुरको लाकी नम्बर 3 हरियो रङ लिनु आजका दिनमा भने राम्रो हुन्छ। त्यसै गरी नि कर्कट राशिलाई आजको दिनमा कर्कट राशिको कस्तो दिन जान्छ, के गर्दा तपाईँको आज शुभ हुन्छ भन्दा तपाईँका ग्रह गोचर अरू दिनभन्दा आज राम्रा बनेका छन्। किनभने नि तपाईँलाई केही खुसी भइरहन्छ मनमा, कारोबारमा पनि हजुरको मनले भावेको प्रगति हुनेछ। जागिरको मामलामा आज हजुरको राम्रो दिन बनेको छ। व्यवसायमा पनि आज राम्रो हुन्छ। प्रमोसनको योग पनि देखाइरहेको छ। कोही प्रोजेक्टमा आज हजुरले धन लगाउनु भयो भने लाभ पनि हुन्छ। र आज धन सम्पत्तिमा तपाईँको आज ठिकठाकै दिन पार हुन्छ। आज कामयाब हुने दिन बनेको छ आजका दिनमा। स्वास्थ्यमा अलिकति बिमारी हुन सक्ला, स्वास्थ्यमा ध्यान दिनुपर्छ तपाईँले आजका दिनमा। करियरमा, पढाइमा होस्, लेखाइमा होस्, प्रयास तपाईँले गर्नुभयो भने तपाईँको राम्रो हुन्छ आजका दिनमा। लभ लाइफमा भने आज हजुरको ठिकठाकै दिन पार हुन्छ, अरू दिनभन्दा राम्रो दिन बनेको छ। फ्यामिलीमा आज विवादबाट बच्नुपर्छ, नभए नि हजुरको अलिकति समस्या पर्न सक्ला। र आजका दिनमा तपाईँले के उपाय गर्नुपर्छ भने सूर्य भगवानलाई तपाईँले सेवा गर्नुपर्छ, राम्रो हुन्छ त्यति भए। र आज विदेशको यात्रा पनि तपाईँको हुन सक्ला। हजुरको लाकी नम्बर 3 सेतो रङ लिनु राम्रो हुन्छ। गरी अब सिंह राशिलाई आजको दिनमा सिंह राशिको दिन कस्तो जान्छ त, ग्रहले के भनिरहेको छ तपाईँलाई भने आजका दिनमा विद्यार्थी वर्गलाई भने पढाइ लेखाइमा त्यति मन आज नजान सक्ला। काम आज अत्याधिक तपाईँलाई दबाब हुन्छ। परिवारमा हजुरलाई आज रिस उठ्छ, कन्ट्रोल गर्नुपर्छ तपाईँले। प्रेम सम्बन्धमा पनि आज मजबुत हुन सक्ला, राम्रो दिन बनेको छ। धन सम्पत्तिमा बिजनेसको सिलसिलामा आज कहीँ यात्रा गर्नु पर्ला तपाईँले, योग बनेको छ। र हजुरको करियरमा, अफिसमा अथवा कार्यस्थलमा हजुरको प्रमोसन हुने योग पनि तपाईँलाई देखाइराखेको छ। लभ लाइफमा भने आज हजुरको कोही ठाउँमा तपाईँको कसैलाई राम्रो लाग्न सक्ला, प्यार बढ्न सक्ला, रोमान्टिक समय तपाईँको आज पार हुन सक्ला। फ्यामिलीमा कोही सामाजिक उपकार काममा जोडेर परिवारको नाम कमाउने दिन बनेको छ आजका दिनमा। र तपाईँले आज के उपाय गर्नुपर्छ भने शिव भगवानको आराधना गर्नुपर्छ, राम्रो हुन्छ। रिसलाई कन्ट्रोल गर्नुपर्छ आज, अहङ्कारलाई त्याग गर्नुपर्छ आज तपाईँले, अनि मात्रै हजुरको राम्रो हुन्छ। किनभने तपाईँका मनमा अलिकति अहङ्कार भाव पनि आउन सक्ला, तपाईँले राम्रो ध्यान दिनु है आजका दिनमा। र आज तपाईँको स्वास्थ्यमा कामले गर्दा अलिकति ज्यादा हुन्छ, अलिकति निन्द्राको समस्या आउन सक्ला, मानसिक अलिकति तनाव बढ्न सक्ला, ध्यान दिनुपर्छ तपाईँले आजका दिनमा भने राम्रो हुन्छ। हजुरको लाकी नम्बर 4 पहेँलो रङ लिनु भने राम्रो हुन्छ। त्यसै गरी कन्या राशिलाई आजको दिनमा तपाईँको कस्तो हुन्छ, के गर्दा आज राम्रो हुन्छ भने आज तपाईँको दिन राम्रो बनेको छ। तपाईँले जे काममा अगाडि बढ्नुपर्छ त्यो शुभ हुन सक्ला। जागिरी गर्नेहरूको भने आज अतिरिक्त हजुरको धन कमाउने योग देखेको छ। र आज हजुरको मन प्रसन्न रहन्छ, जसले गरेर तपाईँको लाभ प्राप्ति हुने योग देखाइरहेको छ। धन सम्पत्तिमा भने ससुराली पक्षमा आज हजुरको बिजनेसमा अगाडि बढाउन सकिन्छ, तपाईँको ससुरालीबाट पनि अझ अगाडि बढ्न सक्ला। स्वास्थ्यमा अलिकति ध्यान दिनुपर्छ। केमा चाहिँ भने खानपिनमा चाहिँ ध्यान दिनुपर्छ तपाईँले, राम्रो हुन्छ। र करियरमा अफिसमा सहयोगीबाट काम अलिकति कम्ती हुन सक्ला, त्यसले गरेर तपाईँले अलिकति ध्यान दिनुपर्छ, सतर्क रहनुपर्छ। कोही बिगार्न पनि सक्लान्, कोही हानि पनि गराउन सक्लान्, त्यस्तो योग तपाईँले देखाएको छ। लभ लाइफमा भने आज हजुरको लभ लाइफबाट विवाहको योग्य छ भने विवाहमा जानु पर्ला, खुसीको माहौल घरमा बन्नेछ। र फ्यामिलीमा हजुरको बुवाको सम्पत्तिबाट आज राम्रो लाभ हुन्छ। सन्तानको तपाईँले आज अलिकति ख्याल राख्नुपर्छ। र तपाईँले आज के उपाय गर्दा चाहिँ तपाईँको शुभ दिन आज जाला भन्दा आज गणेशको पूजा गर्नुपर्छ। गणेशलाई दुबो चढाएर गणेशको सेवा गरेर गणेशको दर्शन गरेर चाहिँ तपाईँ घरबाट निस्किनु भने तपाईँलाई राम्रो हुन्छ। आमाका तर्फबाट पनि एउटा केही तोहफा पाइन्छ है आजका दिनमा, त्यति गर्नुभयो भने। हजुरको लाकी नम्बर 5 हुन्छ, रातो रङ लिनु हजुरले, राम्रो हुन्छ। त्यसै गरी तुला राशिलाई आजको दिनमा हजुरको ग्रहले के भनिरहेको छ भने नि, आज तपाईँको प्रेम सम्बन्धमा भने के गल्ती उत्पन्न होला नि, के गल्तीको कुरा हुन सक्ला, धैर्य राख्नुपर्छ, मानसिक राम्रो बनाएर राख्नुपर्छ आज तपाईँले, अनि मात्रै राम्रो हुन्छ। आज हजुरको काम अलिकति ज्यादा हुन सक्ला। धन सम्पत्तिमा बिजनेसमा आज हजुरको समय सामान्य रूपमा पार हुन्छ है। स्वास्थ्यमा सामान्य रहन्छ, स्वास्थ्यमा पनि। करियरमा भने आज हजुरको विद्यार्थी वर्गलाई आज सफल हुने दिन बनेको छ। जसको जागिर छ, जागिरको पद उन्नतिको सम्भव तपाईँका ग्रहले आज देखाइराखेको छ, तपाईँले अगाडिदेखि प्रयास गरेको भए। लभ लाइफमा भने आज हजुरको सम्बन्धमा घनिष्ठ हुनेछ र फ्यामिलीमा भने आफ्नो कोही समझदारीको साथ सताइनेछ। र आज तपाईँले के उपाय गर्नुपर्छ भने हजुरको घरको मन्दिरमा हजुरले एउटा दीप जलाइदिनु, घिउको दीप जलाइदिएर तपाईँ घरबाट निस्किनु, तपाईँलाई राम्रो हुन्छ। भाइ बहिनीसित आज हजुरको झगडा हुन सक्ला, अलिकति सम्बन्ध बिग्रिन सक्ला, अलिकति ध्यान दिनुपर्छ भने तपाईँलाई राम्रो हुन्छ। हजुरको लाकी नम्बर 2 हुन्छ, पहेँलो रङ लिनु राम्रो हुन्छ। अब जाउँ वृश्चिक राशितर्फ। वृश्चिक राशिलाई आजको दिनमा कस्तो हुन्छ, के गर्दा तपाईँको राम्रो हुन्छ भन्दा नि, आज तपाईँको कोही रोकिएको धन छ भने, कोही रोकिएको काम छ भने त्यो पनि पुरा हुनेछ। कोर्ट कचहरीमा आज हजुरका पक्षमा रहन्छ। जागिर गर्नेहरूको भने आज मान सम्मान बढ्ने सम्भावना तपाईँलाई देखाइराखेको छ। र वृश्चिक राशिलाई आज धन सम्पत्तिमा भने सेयर बजारमा होस्, कोही बिजनेसमा होस्, राम्रो लाभ हुन्छ आज तपाईँको। र आज स्वास्थ्यमा, जीवनसाथीको स्वास्थ्यमा लिएर अलिकति हजुरलाई परेसानी हुन सक्ला, ध्यान दिनु हजुरले। करियरमा, अफिसमा आज विरोधी तपाईँका सक्रिय हुन्छन्, तपाईँका जो शत्रु छन् नि तिनीहरूले अलिकति बिगार्न सक्लान्, ध्यान दिनुपर्छ तपाईँले। आज हजुरको प्रेममा राम्रो सहयोग पाइन्छ, आनन्दको, कहीँ घुम्न पनि जानु पर्ला, त्यस्तो योग तपाईँलाई देखाइराखेको छ। फ्यामिलीमा विवाहको कोही योग्य छ भने विवाहको प्रस्ताव तपाईँका घरमा आउन सक्ला, तपाईँले ध्यान दिनु। र तपाईँले आज के उपाय गर्नुपर्छ भने कोही महिला, कोही कसैलाई तपाईँले अलिकति सामान्य रूपमा केही दान दिनु, तपाईँले राम्रो हुन्छ नि, तपाईँलाई शुभ बनेर जान्छ। र आज तपाईँको आमाका तर्फबाट पनि अलिकति केही पुरस्कार पक्का पनि पाइन सक्ला। र हजुरले आज के लाकी नम्बर 8 लिनुपर्छ, पहेँलो रङ लिनुपर्छ भने आज राम्रो हुन्छ। त्यसै गरी धनु राशिलाई आज धनु राशिको दिन कस्तो रहन्छ, तपाईँका ग्रह गोचरले के भनिरहेको छ भने आज हजुरले कोही धन लगाएको थियो भने राम्रो लाभ हुन्छ, तर आज लगाउन चाहिँ अलिकति सोच विचार गर्नुपर्छ नि। कसैलाई पनि आज धन नदिनु होला, तर त्यो धन दिएको आज हजुरको फेरि रिटर्न हुन गाह्रो पर्ला नि, त्यो पनि तपाईँलाई ध्यान दिनुपर्छ। धन सम्पत्तिमा भने टेक्निकल बिजनेस गर्नेहरूको आज राम्रो लाभ हुन्छ। स्वास्थ्यमा पेटको समस्याले अलिकति सब हजुरलाई अलिक सताउन सक्ला, ध्यान दिनु तपाईँले आजका दिनमा। र जागिर गर्नेहरूको सफल पाउनका लागि अलिकति मेहनत गर्नुपर्छ तपाईँले, अनि मात्रै राम्रो हुन्छ। लभ लाइफमा भने आज हजुरको प्यारमा सबै राम्रो भएको अनुभव तपाईँलाई हुन्छ। आनन्दको दिन हजुरलाई आज पार हुने योग देखाइराखेको छ। परिवारको साथमा आज कहीँ समारोहमा यात्रा जानु पर्ला, त्यस्तै खालको योग हजुरलाई देखाइराखेको छ। र तपाईँले आज कोही ग्रह अलिकति तलमाथि भएका छन्, त्यस कारणले सूर्य भगवानलाई जल चढाएर चाहिँ तपाईँ निस्किनु घरबाट, राम्रो हुन्छ। कोही धार्मिक स्थलमा आज कोही निर्माणमा धन दिनु पर्ला तपाईँले, त्यस्ता खालको योग तपाईँलाई देखाइराखेको छ। हजुरको लाकी नम्बर हुन्छ 3, रातो रङ लिनु राम्रो हुन्छ।
मकर राशितर्फ। मकर राशिलाई आजको दिनमा कस्तो रहला, के गर्दा चाहिँ हजुरको आज दिन शुभ जान्छ भन्दा विद्यार्थी वर्गलाई भने आज हजुरले फल पाउनका लागि राम्रो मेहनत गर्नुपर्छ, अनि मात्रै फल पाइन्छ। हजुरको आज रिस ज्यादा उठ्छ नि, रिसलाई कन्ट्रोल गर्नुपर्छ, नभए तपाईको अन्जाम अलिकति नराम्रो हुन सक्ला, सम्बन्ध बिग्रिन सक्ला। वातावरण हजुरले खुसी बनाएर राख्नुपर्छ, अनि मात्रै राम्रो भएर जान्छ। धन सम्पत्तिमा हजुरको आज टेक्नोलोजीमा काम गर्नेहरूको भने राम्रो लाभ हुनेछ। स्वास्थ्यमा प्रति अलिकति सचेत रहेन भने तपाईलाई अलिकति समस्या पार्न सक्ला। जागिर गर्नेहरूको भने आज विदेशको जाने मौका पनि मिल्न सक्ला। लभ लाइफमा भने आज प्यारमा धोका पाइन्छ, कष्ट हुन सक्ला, कुरा काट्ने दिन हुन सक्ला। र फ्यामिलीमा हजुरको परिवारमा आमा बुवालाई आज नदेखेको कुरो चाहिँ नगर्नुहोला, देखेर मात्रै कुरा गर्नुहोला, राम्रो हुन्छ। र तपाईले आज के उपाय गर्नुपर्छ भने शिव मन्दिरमा गएर फल फुलको दान दिनु तपाईले आजका दिनमा राम्रो शुभ भएर जान्छ। आज तपाईको विदेशको सम्बन्धमा कोही विदेशमा काम गर्नेछ भने आज विदेशको सम्बन्धमा तपाईलाई राम्रो लाभ हुने योग तपाईलाई देखाइरहेको छ। तपाईले कोसिस गर्नुभयो भने त्यसमा चाहिँ राम्रो हुन्छ। हजुरको लाकी नम्बर आजको 5 हुन्छ। निलो रङ लिनु भने राम्रो हुन्छ। त्यसैगरी कुम्भ राशिलाई आजको दिनमा कुम्भ राशिलाई दिन कस्तो जान्छ, तपाईका ग्रहले आज के भनिरहेको छ भने आजका दिनमा सुरुवातमा आर्थिक स्थिति हजुरको राम्रो बनिरहन्छ, काम आज चल्नेछ, यात्रामा कहीँ आज जानु पर्ला, जसले गरेर तपाईको धन लाभ हुने सम्भावना आज देखाएको छ नि, ध्यान दिनु तपाईले। आज धन सम्पत्तिमा ठुलो कोही उद्योगपतिकोसँग हजुरको आज भेट हुँदा कारोबारमा लाभ हुनेछ, तपाईको स्वास्थ्यमा राम्रो रहन्छ। र आज करियरमा चाहिँ आउने कम हुन्छ, खर्च ज्यादा हुन्छ। र अफिसमा पनि हजुरले आज बोल्दाखेरि हाँसी खुसीले बोल्नुहोला, कसैलाई रिस देखाएर नबोलिदिनु होला, राम्रो हुन्छ। लभ लाइफमा भने आज वैवाहिक जीवनमा प्यार ज्यादा हुनेछ, तर लभ लाइफमा भने अलिकति कुरा काट्ने दिन हुन्छ, तपाईले त्यसमा ध्यान दिनुपर्छ। फ्यामिलीमा आज हजुरको भावनालाई कदर गर्नुपर्छ, सबै परिवारको भावनालाई तपाईले कदर गरेर अगाडि बढ्नुपर्छ, परिवारको साथमा लिएर अगाडि बढ्नुपर्छ भने तपाईलाई राम्रो हुन्छ। आज तपाईले के उपाय गर्नुपर्छ, के गर्दा चाहिँ आजको दिन तपाईको शुभ जाला, राम्रो जाला त भन्दाखेरि आज तपाईले कोही गरिबलाई होस्, कोही पण्डितलाई होस्, कोही गुरुजीलाई होस्, तपाईले आज अलिकति भोजन गराइदिनु। तपाईको ग्रह कोही काम नबनिएको छ भने त्यो राम्रो भएर जान्छ। आमा बुवाको सेवा गर्ने दिन बनेको छ, हजुरको राम्रो दिन बनेको छ। र आज तपाईको लाकी नम्बर हुन्छ 4, निलो रङ लिनु भने आजका दिनमा राम्रो हुन्छ। त्यसैगरी मीन राशिलाई, मीन राशिको आजको दिन कस्तो रहन्छ त, के गर्दा तपाईको दिन आज शुभ जाला भन्दा आज तपाई अरू दिनभन्दा नि तपाईको राम्रो दिन बनेको छ नि। आज कर्मक्षेत्रमा तपाईको भाग्यले पुरा साथ दिनेछ आज। र आज जे काममा तपाईले हात लगाउनुहुन्छ त्यो राम्रो पुरा पनि हुन्छ। व्यापार गर्नेहरूको पनि आज राम्रो राम्रो अर्डर आउने सम्भावना तपाईलाई देखाइराखेको छ। धन सम्पत्तिमा, बिजनेसमा परिवारको कोही साथीसित राम्रो सहयोग पाइन्छ अनि तपाईले भावे जस्तै आज प्रयास गर्नुभयो भने सफल पक्का पनि हुनेछ। स्वास्थ्यमा भने आज अगाडि दिनभन्दा आज हजुरको मस्त दिन रहन्छ, आनन्दले दिन पार हुन्छ आजका दिनमा। र करियरमा जागिर गर्नेहरूको भने सहयोगीबाट सम्बन्ध तपाईको मधुर बनिरहन्छ आज। र आज तपाईको भाग्यले साथ दिनेछ। लभ लाइफमा भने आजका दिनमा विपरीत लिङ्गबाट तपाईलाई आकर्षित हुने योग तपाईलाई देखाइरहेको छ र आज त्यसमा पनि तपाईको राम्रो छ। परिवारमा, फ्यामिलीमा जीवनसाथीसित आज हजुरको अलिकति केही कमीको तपाईलाई हुन सक्ला र आज तपाईको सम्बन्धमा त्यस गरेर अलिकति समस्या पो पर्छ कि त्यस्तो योग देखाएको छ। तपाईले धैर्य राखेर चाहिँ कुरा गर्नुपर्छ आज, किनभने नि तपाईका ग्रहले अलिकति तलमाथि पारिरहेको छ। त्यसले गरेर तपाईले अलिकति धैर्य राखेर चाहिँ अगाडि बढ्नुभयो भने तपाईलाई राम्रो हुन्छ। आज तपाईको यस्तो योग बनिन्छ नि, विदेश जानु पर्ला, आज विदेशको योग तपाईलाई बनिन्छ हजुरको। तपाईको लाकी नम्बर आज 3 हुन्छ।
पहेँलो रङ लिनुपर्छ। आजका दिनमा राम्रो हुन्छ। र हजुरले यो मेरो च्यानललाई सब्सक्राइब, लाइक गरेर कमेन्ट एउटा गरिदिएर मलाई अरू पनि भिडियो बनाउन हौसला बढाइदिनुहुन्छ, त्यसका लागि मैले आशा राखेँ। नमस्कार।